त नजानु पर्थ्यो यार।
खोटाङको ठाउँमा के?
Hello guys, good morning, दर्शन नमस्ते सबैजनालाई। Welcome back to my another video. आज चाहिँ म दिक्तेल जाँदैछु धाराको सामान लिनु र मेरो कुकुरको छाउरा पनि बिरामी भएको छ, त्यसलाई औषधि पनि ल्याएर खुवाउनु पर्यो भनेर औषधि पनि अनि धाराको सामान पनि लिन जाँदैछु। Let's go. कता भाइहरू? आऊ, तिनजना त नजानु पर्थ्यो यार। ल ल ल चढ।
कता दिक्तेल हिँडेको?
दिक्तेल हिँडेको।
गेममा आउने होला नि त।
गेममा म भ्याउँदिनँ यार आज।
एकदम हो। ल
ल भ्लग गर्दै हिँडिरहेको छु। आइगर ल केटा। छैन केही छैन, चढ चढ। भरे बेलुका आएर सब्सक्राइब हानिहाल्नु ल।
टोलमा त not bad छ टिम यार। सब आएको रहेछ।
अँ केटा हो, के छ भन यो? रोक्नु हुँदैन। ल भरे आउँछु म भयो भने। ल
अब आज
झन्डै 1 बजे भन्नु, झन्डै 3 बज्छ।
ल म कल गर्छु सनितलाई, नम्बर त्यही होला नि। ल ल ल। गाउँघरमा पनि गर्मी बढ्यो, हावा चाहिँ चिसो आउँछ र मात्रै हो, नत्र अन्त गर्मी त यता पनि गर्मी भइसक्यो यार। जे होस् मौसम राम्रो छ हाम्रो गाउँमा। मेला पनि सकिएछ, तर लाइटहरू चाहिँ हटाएकै रहेन रहेछ। हिजोदेखि सकिएछ मेला। गेट चाहिँ दामी बनाएको थियो रहेछ हौ। दिक्तेल आइपुगेँ, ब्याङ्क गएर अनि त्यस पछाडि मेरो कुकुरको लागि औषधि लिन जान्छु। रुगा लागिरहेछ यार। कुकुरको लागि औषधि लिएर अनि त्यस पछाडि यहाँ एकछिन धाराको सामान छ अलिकति किन्नु, धारा सारा बनाउने अरे घरमा, धाराको लागि सामान किन्छु अनि फर्किन्छु। ए दाल ल्याइदियो भन्नु हुँदै थियो बाजेले। म चाहिँ बजारमा ब्याङ्क छिरेँ, त्यस पछाडि अनि अब तल कुकुर छाउरालाई औषधि लिन जाँदैछु। तल हस्पिटल चोकमै छ यार एग्रोभेट पनि, छाउरा कुकुरहरूको अनि त्यस पछाडि गाईबस्तुको औषधि लिने ठाउँ, त्यहाँ पुग्नुपर्छ भवन गएर फेरि। स्वाट्टै आइदिन्छ वान वे भए पनि यार। यहाँनिर त मान्छेहरू कमन सेन्स भन्ने नै छैन। अस्ति 3-4 चोटि म यहाँनिर भेटिरहेको छु, यहाँदेखि उँभो जानु पाउँदैन, वान वे छ र पनि छिर्दिरहेको हुन्छ क्या, बस्दैन ट्राफिकहरू माथि। ए बा, म चाहिँ भवन गएर आइपुगेँ अहिले। म चाहिँ भवन गएर यहाँदेखि उता गयो भने मालपोत कार्यालय अनि जिल्ला प्रशासन कार्यालय, नगरपालिकाहरू सबै यही एरियामा छ। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको खोटाङ जिल्लाको पार्टी कार्यालय। अब यहाँदेखि सट्ट तल झर्ने हस्पिटल चोक, यहाँ माथि नगरपालिका, सट्ट तल झरेर ओह्रालो ओह्रालो झरेर हस्पिटल चोक गएर औषधि लिन्छु त्यहाँनिर। शुभदिन होटल, होटल शुभदिन हाम्रो साथीको होटल हो यो चाहिँ, कविराजको। दामी छ गाइज, एडभर्टाइजै गरिदिउँ न त साथीको होटलमा। रुमहरू खाना बस्न एकदम सुविधा राम्रो छ। औषधि लिएर फर्किन्छु अनि माथि धाराहरू किनेर अनि।
अनि घर जाने। सचिन सर के छ हौ? घरैबाट यार, यहीँसम्म आएको। अँ भ्लगतिर रेकर्डेरै छ। म चाहिँ यहाँ औषधि किनेँ अनि अब फर्किँदैछु। अब फर्किने, माथि धारासारा किनेर घर लाग्दिने। कवि दोस्त के छ यार? बाइक खोइ? बाइक
क्यामेरा अन हो।
अनै छ। नमस्ते अङ्कल।
अनि
हजुर हजुर ठिक छ अङ्कल।
ए नयाँ ब्याङ्क
नयाँ। हजुर
कतिको यो
हजुर 400 सिसी। अँ टिकटक होइन, सब्सक्राइब गर्नु न युट्युबमा भिडियो छ पुरै पुरै।
हो तिम्रो के भन्ने छ र?
अँ हजुर, मेरो केआरपी भ्लग्स भन्ने छ, खोटाङ राइडर प्रमोद। अनि पछाडि लिङ्क चाहिँ म कविराजलाई पठाइदिन्छु।
खोटाङ के अरे केबाट खोटाङ? खोटाङको ठाउँमा केबाट कविराज राख्दा
भइहाल्यो त। ए म नि फर्किनु लागेको, कता हिँड्नु लागेको? बाइक कसले लानु भएको छ? दाइले?
बिहे खान
बिहा होइन? ए
उता कुकुरको लागि लानुभयो
औषधि लगिरहेको छु, अब के हुन्छ हेर्नुपर्छ गएर। हुन्छ।
प्योर भोटेको
अँ बिरामी भइरहेछ क्या अङ्कल, अनि त्यहाँबाट औषधि लिएँ।
यतैबाट जानुहुने ल हिँड्नु अगाडि।
अँ यतैबाट हिँड्नु हिँड्नु अगाडि म घुमाउँछु। ए हिलोमै छिर्ने हो कि क्या हो? बिहे खानु हिँड्नु लागेको अरे साथी र ड्याडी अङ्कल, दिपनारायण अङ्कल। र कुन ठाउँ जानु लाग्नु भएको? कुन ठाउँ? बुइपा? ए हस्, म अगाडि गएँ ल। अब निस्केर माथि सामान किनेर घर लाग्ने। ए बिर्सिरहेको यार, दाल लगिदिनु पर्ने छ हाम्रो बाजेलाई, दाल, मुङको दाल रे मुङ। म यहाँ सामान किन्छु, चलिदिन्छु घर। यहाँ सामान किनेर सनराइज माथि गएर दाल किन्छु। 5 केजी दाल लियो भन्नुहुँदै थियो। दाल किनेर अनि त्यस पछाडि घर रोकेर अब यहाँनिर यो किन्नु पऱ्यो। नेपालको खेलाडीहरू लाग्यो सबैजना, म नि हिँडेँ घर। सुमन सर, आमामामा खतरा हानिदिनु पऱ्यो आज भोलि। आफ्नै बाउको बाटो पत्र कुद्छ त ल, कुदाउनु पऱ्यो आज चाहिँ यार। रेटेर हिँडेकै छैन म यो बाइकमा। कर्नरिङ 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 कर्नरिङमा चाहिँ ओभर मजा आउँछ क्या बाइकमा, यस्तो सुत्दिन्छ कि। कति बज्यो हो? 1:30 भएछ। सिजन चेन्ज भएर रुगा लागेर गाह्रो भयो, गाह्रो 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 भयो गाह्रो। मेरो बोली नै कस्तो भइरहेछ कस्तो भइरहेछ, स्वरै बिग्रिरहेछ रुगाले। विन्ड नोइज आइरह होला। सही हो सही हो। साथी पो रहेछ यार, हर्न बजाउँछ यार कटिसकेपछि।
उठ्छ त हौ बाइक त। यही बाटो कति देखाउनु है तपाईँहरूलाई, वाक्क लाग्छ होला।
चाहिँ मैले धाराको सामानहरू लिन गएको थिएँ यहाँनिर। त्यस पछाडि यो प्लेटहरू, धाराको प्लेटहरू बनायौँ। अनि त्यस पछाडि आज चाहिँ बाबा र मैले फाइनल्ली धारा फिट गरिसक्यौँ। अनि हिजो धाराको प्लेटहरू सबै बनाइसकेर हामी चाहिँ यहाँ बाहिर यो सिँढीहरू बनायौँ। सिँढीहरू बनाइसकेर म चाहिँ फुलमा पानी लाउनु थालेँ। अनि मेरो भिडियो बनाइदिन्छु भनेर मम्मी चाहिँ गोप्रो लिएर भिडियो बनाउनु थाल्नुभयो, मेरो भिडियो बनाउनु थाल्नुभयो। त्यसपछि
भिडियो खिच्दैछु। यहाँ माइली आन्टी कान्छा यता हेर हेर। कम्मरैमा पटुकी बाँधेर मुसु मुसु बसेकी हाँसेर। रुख यता हेर, रुखु मकैको कुट रुखु मकैको। अनि यसरी त यता हेर, आँखा यता हेर न भाइ, आँखा नि राम्रै हो भन न, लु गर नि राम्रै हो मन परे नि ओठ ओठ। मम्मीलाई नि नाच्नु भन। मम्मी फुलको डाली डालीमा। ऊ त्यसमा नि लगाइहाल्छ जेठा। ऊ हेर्नु, ऊ त्यो डुँडको त सबै ओइलिसक्यो। हामीले गमलाले पुर्याउनु नसकेर डुँड पनि, बाँसको डुँड पनि खोपेर हामीले जुगार बनाएको क्या, बाँसको जुगार।
यो दुईटाको साथी दुईटा, एउटाले खेद्छ अर्को भाग्छ, अर्कोले खेद्छ अर्को भाग्छ। मेरो टाइसन आज त फ्रेस भइरहेछ। आया आया सानो फुच्चे भागो, आइज घर आइज।